आज मिति विक्रम सम्वत 2082 साल फागुन 17 गते, सन् 2026 मार्च 1 तारिक, नेपाल सम्वत 1146 चिल्लाथो आइतबार, फागुन शुक्ल पक्ष त्रयोदशी तिथि, प्रदोष व्रत। सुरुमा मेष राशि। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। कामको अवसर प्राप्त भए पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने परिस्थिति आउन सक्छ। अरूको भर पर्दा काम बिग्रन सक्छ। मान्यजनको सहयोगले तत्कालको अन्यल भने टर्न सक्छ। रोकिएका कामको दोहोर्याएर प्रयत्न गर्नुपर्ला। अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। वृष राशि, नयाँ काम प्रारम्भ गर्ने समय छ। चिताएको काममा सोचे जस्तै सफलता मिल्नेछ। दाजुभाइमा आत्मीयता बढ्नेछ भने प्रेम र मित्रताको बन्धन समेत कसिनेछ। लगानी गर्दा व्यवसायमा मनज्ञ धनलाभ हुनेछ। आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सकिनेछ। पहिलेको उपलब्धिले पनि उत्साह जगाउनेछ। पहिलेका प्रतिस्पर्धीहरूले समेत सहयोगका हात फैलाउनेछन्। मिथुन राशि, छोटो समयमा फाइदा उठाउन सकिनेछ। अध्ययन, लेखन तथा मनोरञ्जनमा समय बित्नेछ। बोली र विचारका प्रशंसकहरू बढ्नेछन्। रमाइला क्रियाकलापमा सहभागी बन्ने अवसर जुन्नुका साथै मान सम्मान प्राप्त हुने समय छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। मेहनतले काममा सफलता दिलाउनेछ। समस्या पन्छाएर पनि उपलब्धि हात पार्न सकिनेछ। कर्कट राशि, पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू प्रशस्तै भेटिनेछन्। साथीभाइको सहयोगले काममा हौसला जाग्नेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। मेहनतले मान सम्मान दिलाउनेछ। बुद्धिको उपयोगले विद्या तथा धनार्जन हुनेछ भने सानो प्रयत्न ठूलो काम बन्नेछ। सानो प्रयत्नले ठूलो काम बन्नेछ। पहिलेका कमजोरी सच्याउने अवसर पनि प्राप्त हुनेछ। सिंह राशि, छिमेकमा असमझदारी बढ्ने हुँदा होसियारीका साथ काम लिनुहोला। आफ्नो धनमाल अरूले दाबी गर्न सक्छन्। समयमा काम साझ्नाले व्यवहारमा पछि परिनेछ। लगानी अनुसार फाइदा कम हुनेछ। नहुने काममा बलजफ्ती गर्दा थप नोक्सान हुनेछ। उधारोमा व्यापार गर्नुपर्ने हुनसक्छ। कर्जाले थप ब्याज बढाउनेछ भने तत्काल लगानीको उचित प्रतिफल प्राप्त नहुन सक्छ। कन्या राशि, मेहनतको राम्रो परिणाम प्राप्त हुनेछ। विभिन्न भौतिक साधन जुट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ हुने समय छ। कामले वाद विवाद निम्त्याए पनि मनज्ञ धनार्जन गर्न पनि सकिनेछ। तर आजको लाभांश सञ्चय भने नहुन सक्छ। सरसापटमा केही रकम बाहिरिन सक्छ। केही प्राप्त गर्न अर्को उपलब्धि त्याग्नुपर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। तुला राशि, प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। सामाजिक कार्य गर्न सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदै नाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ। मेहनत गर्दा कीर्तिमानी काम सम्पादन हुनेछ। वृश्चिक राशि, मेहनत गर्दा भाग्योन्नतिको समय छ। समुदायको हितमा केही राम्रै काम गर्न सकिनेछ। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। सामाजिक उत्तरदायित्व हात पार्न सकिनेछ। रोकिएको कामले पनि निकास पाउनेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। शक्तिको धाक देखाउनेहरू स्वतः निहुरिनेछन्। तारिफयोग्य काम गर्दै पदीय जिम्मेवारी प्राप्त गर्न सकिनेछ। धनु राशि, स्वास्थ्य प्रतिकूल रहने सम्भावना छ। आहार विहारमा ध्यान पुर्याउनुहोला। सानातिना काममै अल्मलिनाले ठूलो उपलब्धि नहुन सक्छ। लोकाचारका पछि लाग्दा अवसर गुम्न सक्छ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। अवसरका लागि केही त्याग गर्नुपर्ला। पहिलेका कमजोरीमा क्रमशः सुधार आउनेछ। मकर राशि, हडबडले काम बिग्रनेछ भने धैर्य एवं मेहनतले मनज्ञ आम्दानी दिलाउनेछ। साथीभाइको सहयोग र उपहार समेत पाइनेछ। अतिथिका रूपमा सम्मान प्राप्त हुने सम्भावना छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन पनि कसिने सम्भावना छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। वाद विवादबाट जोगिने प्रयत्न गर्नुहोला। कुम्भ राशि, शत्रुहरू स्वतः किनारा लाग्नेछन् र प्रतिस्पर्धामा विजयी भइनेछ। स्वास्थ्य सबल बन्नुका साथै काममा उत्साह जाग्नेछ। पुरुषार्थ देखाएरै पेसा व्यवसायमा स्थापित बन्न सकिनेछ। मेहनतले प्रशस्त फाइदा दिलाउनेछ। दोष तथा ईर्ष्या गर्नेहरूले हार खानेछन्। चुनौती पन्छाएर पनि काम बनाउन सकिनेछ। व्यापार लगायत दिगो आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ गर्ने समय छ। अन्तिममा मीन राशि।
श्रम परे पनि सुखद समाचारले उत्साह जगाउनेछ। तारिफयोग्य काम गर्दै धेरैको उपकार गर्न सकिनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। अध्ययनमा प्रगति हुनुका साथै ज्ञानलाई निखार्ने अवसर प्राप्त हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको प्रभाव बढ्नेछ। तपाईको आजको राशिफलमा जे जस्तो भने तापनि धर्मसँगै कर्ममा ध्यान दिई काम गर्नुभयो भने तपाईको आजको दिन सुखद रहनेछ। तपाईले भर्खरै सुन्नुभयो जुम्लाबाट दैनिक सुन्ने बसहरूको समय, तपाईको आजको राशिफल, जुम्लामा आज हुने कार्यक्रमको सङ्गालो, कृषिजन्य वस्तुको फुटकर र होलसेल मूल्य सूची, रेडियो कर्णाली र रेडियो माउन्टेनबाट बिहानी पख प्रसारण हुने कार्यक्रमको रूपरेखा र जुम्लाको महत्त्वपूर्ण फोन नम्बरहरूको बारेमा जानकारीसँगै आजको कार्यक्रम जदेउ जुम्लाको समय सकिन लागेको छ। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। सल्लाह सुझावको लागि र यदि तपाईँ कसैलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने रेडियो कर्णालीको फोन नम्बर 087520185 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। अहिलेसम्म कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद। जुम्ला खलङ्गा बजार स्थित रहेको रेडियो कर्णालीको स्टुडियोबाट साथ दिने प्राविधिक मित्र नरेन्द्र रोकाई र चिमाराबाट गुटीचौर र पातरासीको सिमानामा रहेको रेडियो माउन्टेन चिमाराबाट साथ दिने साथीहरूलाई पनि धन्यवाद दिँदै म टङ्क आचार्य पनि कार्यक्रम जदेउ जुम्लाबाट छुटिन्छु। जदेउ, शुभ बिहानी।